नमस्कार, म हरिप्रसाद रिजाल। मेरो घर दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7। म राजनीतिक रूपमा 2073 सालदेखि नयाँ वैकल्पिक शक्ति नयाँ शक्तिमा संलग्न भई विगत 9 वर्षसम्म नयाँ शक्तिको केन्द्रीय सदस्य हुँदै गत महाधिवेशनदेखि केन्द्रीय कोषाध्यक्षमा निर्वाचित भएँ र मैले चाहिँ आर्थिक विभागको प्रमुखको जिम्मेवारी र लुम्बिनी प्रदेशको इन्चार्ज सम्हालिरहेको थिएँ। म पछि यही गत कार्तिक 19 गतेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा ठुलो टिमसहित प्रवेश गरेको मेरो राजनीतिक पृष्ठभूमि हो र म दाङ जिल्ला भूगोलमा, मेरो भूगोल दाङ जिल्ला क्षेत्र नम्बर 3 तुलसीपुरमा भएको हुँदा म भूगोलबाट उठेको, आफ्नै कर्मले बनाएको परिचय, कामले चिनिएको व्यक्ति हुँ। मेरो उम्मेदवारीको मुख्य आधार भनेको म चाहिँ भूगोलमै चिनेको, भूगोलमै भिजेको र भूगोलबाट उठेको व्यक्ति हुँ र मैले त्यही भूगोलमा त्यहीँ पढेँ, त्यहीँ हुर्केँ र मैले जान्ने भएदेखि मैले चाहिँ त्यहीँको समाजलाई विभिन्न सङ्घ संस्थाहरूको स्थापना परिकल्पना गर्दै हजारौँलाई रोजगारी दिएर प्रत्येक गाउँका, प्रत्येक गाउँपालिकाका वाडामा प्राय मैले रोजगारी नदिएको कुनै व्यक्ति, कुनै वाडा छुटेको छैन होला। त्यसकारण पनि मेरो एउटा उम्मेदवारीको पहिलो आधार हो, मेरो आधार हो भने दोस्रो कुरा म चाहिँ बाचा कुरा भन्दा पनि कामबाट चिनिएको व्यक्ति हुँ। तेस्रो कुरा मैले यो परिवर्तनका लागि मेरो उम्मेदवारी पदका लागि नभएर परिवर्तनका लागि, देशको समृद्धिका लागि मेरो उम्मेदवारी हो। चौथो कुरा म स्थानीय जनताका पीर मर्काहरू र पुराना सत्ता, पुराना राजनीतिक दलहरूले दिएका धोकाधडीहरूबाट राम्रोसँग जनताका समस्या बुझेको हुँदा जनताका आवाजहरू स्पष्ट रूपमा चाहिँ आवाज संसदमा बुलन्द गर्न सक्ने मसँग स्पष्ट भिजन र चाहिँ क्षमता, जनताको आवाज बोल्ने क्षमता भएको हुँदा म जनसेवकका रूपमा, जनताको चाहिँ असल सेवकका रूपमा मैले उम्मेदवारी दिएको छु। म नै किनभने म जनताको बिचमा जनतासँगै काम गरेर चिनिएको व्यक्ति हुँ, जनताको बिचमा उठेको व्यक्ति हुँ। म बाचामा होइन, कुरामा होइन, म काममा विश्वास गर्छु र मैले मेरो क्षेत्रमा काम गरेर देखाएको छु। मैले जनतालाई आज पुरानो राजनीतिक शैली र पुराना अनुहारबाट जनताको भरोसा टुटेको छ र अब अहिले जनतालाई स्पष्ट भिजन भएको, जनताको आवाज बोल्न सक्ने, जनताको चाहिँ खुल्ला संवाद गर्ने पारदर्शी भिजनरी नेतृत्व चाहिएको छ। त्यो क्षमता म राख्दछु। म सत्ताको नजिक भएर होइन, म जनताको नजिक भएर जनसेवक बन्न चाहन्छु। राजनीतिलाई आजसम्मका शक्तिहरूले, पुराना राजनीतिक शक्तिहरूले, शैलीहरूले व्यवसाय बनाए, पेसा बनाए। हामी राजनीतिलाई पेसा व्यवसाय होइन, हामी चाहिँ राजनीतिलाई सफा गर्न, राजनीतिलाई चाहिँ राजनीतिको फोहोर सफा गर्न, राजनीतिलाई सेवा गर्न योगदान दिन आएका छौँ। त्यसकारण म जनतालाई चाहिँ यो विश्वास दिलाउन चाहन्छु र म जनतालाई भरोसा दिलाउन चाहन्छु र म राष्ट्रिय स्वतन्त्र पार्टीको मूल्य, मान्यता, सुशासनप्रतिको प्रतिबद्धता सबैमा म प्रतिबद्ध छु र म त्यो चाहिँ संसदमा जनताको आवाज बुलन्दसँग उठाउन सक्छु र म भ्रष्टाचारमा चाहिँ कहिले पनि कुनै पनि सम्झौता गर्दैन। यसकारण म मेरो उम्मेदवारी हो। मैले चुनाव जित्ने आधार भनेको मेरो त्यो क्षेत्रप्रतिको लगाव हो। मैले विगत 27 वर्षदेखि म त्यो क्षेत्रमा स्वास्थ्य, शिक्षा, कृषि, सहकारी, सञ्चार, पार्क, विभिन्न यातायात सबै क्षेत्रमा मैले चाहिँ काम गरेर हजारौँ मान्छेलाई रोजगारी दिएको छु र प्रत्येक गाउँ टोलमा मेरो नाम चाहिँ चिनिन्छ, मलाई चिन्छन् सबै जनताले। यस्तो एउटा वाडा छैन जुन 36वटा वाडामा जहाँ मेरो प्रत्येक घरमा मेरो नाम नचिनेको होस्। त्यो नै मेरो सबभन्दा बलियो, मेरो भूगोलसितको, माटोसितकै चाहिँ सम्बन्ध हो मेरो जित्ने आधार। मेरो दावा के हो र मेरो अधिकार पनि के हो भने मेरो क्षेत्रमा मेरो जति त्यो भूगोलमा, त्यो माटोमा त्यहाँको जनताको सुख दुःखमा साथ दिएर काम गरेर परिणाम दिएको, काम गरेर देखाएको रासपाभित्रबाट अर्को कुनै उम्मेदवार छैन र त्यो मेरो तुलनै हुँदैन भन्ने मेरो दावा हो। त्यसकारण पनि मेरो जित्ने आधार चाहिँ जनता नै हो र जनताको बिचमा मैले धेरै, चाहे कोरोनाको बेला होस्, चाहे भूकम्पको बेला होस्, विभिन्न दुःख सुखमा म जनताको साथी भएर काम गरेको छु र त्यसकारण मैले चुनाव जित्छु। निर्वाचन क्षेत्रका समस्याहरू, जनताका समस्याहरू संसदमा पुर्याउने र बुलन्द आवाज गर्ने, मेरो निर्वाचन क्षेत्रका शिक्षा, स्वास्थ्य, सिँचाइ, कृषि, रोजगारीका विषयहरूमा चाहिँ बजेट छुट्याउने र बजेट ल्याउन पहल गर्ने, बजेट ल्याएर त्यहाँ विकास गर्ने, रोजगारी सिर्जना गर्ने, जनताका आवाजहरूलाई सरकारलाई जवाफदेही बनाउने, पारदर्शी बनाउने र चाहिँ निरन्तर जनतासँग, जनताका समस्याहरूसँग सम्पर्कमा रही जनतासँगै घुलमेल गरी जनताका समस्याको समाधान गर्ने र संसदमा हुने विभिन्न प्रकारका जनमैत्री बिलहरू, जनविरोधी बिलहरूका विरुद्धमा आवाज बोल्ने र जनमैत्री बिलहरू, स्वास्थ्यका, शिक्षाका, किसानका जनमैत्री बिलहरू, विधेयकहरूका लागि पैरवी गर्ने, पहल गर्ने।